संसारभरि रहेका नेपालीहरूलाई यो विशेष खबर सम्प्रेषण गर्दैछु। केही दिन अगाडि म काकडभित्ता गएको थिएँ। काकडभित्तामा उहाँ बहिनी जो कञ्चन हो, कञ्चन अल्पत्र अवस्थामा थिइन्। उनको अत्यन्तै गाह्रो अवस्था थियो र एउटा छोरी सायद मैले छुटाइदिए जस्तो देखिएको छ। मैले छुटाइदिएको होइन, उनको पहिलाको श्रीमानको परिवारलाई राख्न दिएको छु। विशेष गरी बच्चा कुपोषण भइसकेको रहेछ, त्यो कुपोषण भएको बच्चालाई राम्रो होस्। अहिले उसँग उसले सम्हाल्न सक्ने अवस्था छैन, उसँगै सानो बच्चा छन्। यसो गरेर त 1.5 महिनाको बच्चा उसँगै छन्। अब 1.5 महिनाको बच्चालाई सम्हाल्न उसले सकिरहेको छैन। श्रीमान हुनुहुन्छ तर भित्र के कमाउने उसले पनि केही पनि छैन। अलिअलि कमाएको पैसा पनि बहिनी लिएर हिँड्ने खाने गर्दा गर्दै बिजोग अवस्था भइसकेपछि मैले थप उपचारका लागि अहिले यिनलाई चितवन लिएर आएको छु। अब यिनको उपचार चितवनमा हुनेछ। केही समय यिनी चितवनमा बस्नेछिन्। यिनको उपचार बच्चाको रेखदेख सहित हामीले एकै ठाउँमा राख्दैछौँ। सानो बच्चा र यिनलाई एकसँगै राख्छौँ। पछि अलि पछि यिनले आफ्नो अरू बच्चा बच्चीलाई पनि भेट्न पाउने अवस्था रहन्छ। कञ्चन अहिले चितवन आइसकेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो विषयवस्तुमा धेरैले जान्न खोज्नु भएको थियो, बुझ्न खोज्नु भएको थियो, तपाईँले के गर्नुभयो, किन छुटाइदिनु भयो, के के भनेर धेरैले भन्नुभएको थियो। मैले चाहेर कुनै रहरले छुटाउन खोजेको होइन। यहाँ धेरैको जीवन बन्ने देखेर मैले छुटाइदिएको हुँ एकछिनलाई, किनकि तीन तीनटा बच्चाको भविष्य बन्ने, स्वयं आमाको भविष्य बन्ने, चार चारजना मान्छेको एउटा भविष्य बन्ने कुराले पनि हामीले यो कर्म गरेका हौँ। र चितवन स्थित रामनगरमा छ एउटा उनको उपचार हुने ठाउँ, हामी त्यहाँ पुग्दैछौँ। त्यहाँ पुगेको त्यहाँको अपडेट पनि म तपाईँहरूलाई गराउनेछु। कञ्चन आज चितवन आएकी छन्। चितवन आयो होइन त? ठिक छ नि?
ठिकै छ।
चितवनै बस्ने है? चितवनै बस्ने हुन्छ? देऊ उहाँ श्रीमानलाई देऊ बच्चालाई, लगाउनु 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 ल। अब चितवन बस्ने है?
डाइपर फेरिदिनु त।
बस्नु। चितवन बस्ने कि नबस्ने?
बस्ने।
बस्ने? कति समय बस्ने?
2 महिना।
2 महिना? 2 महिनापछि कहाँ जाने त?
कहाँ?
काकडभित्रै जानुपर्ने किन नि? अब यहीँ बस्ने, पहिला उपचार गर्ने, राम्रो भएपछि भोलि पसल खोल्ने, बुढाबुढी पसल चलाएर बस्ने, एउटा व्यवसाय गर्ने, बच्चाहरूलाई पढाउने, राम्रो देखाउनु परेन त?
यहाँ नबस्ने।
अनि यसै काकडभित्तामा के छ ल भन त?
कोठाको सामान।
कोठाको सामान? जा कोठाको सामान त म अरू म्यानेज गरिदिन्छु नि, त्यो त म मगाइदिन्छु नि गाडीमा हालेर बाहिर लिएर जानु। ल सरसफाइ गरिदिनु, पछाडि धारा छ।
बाहिर जानु।
अब के गर्ने, गर्न पऱ्यो नि कहिले कहिले। अब बुढी बिरामी भएपछि के लाग्छ? किन बस्न मन छैन चितवन? छैन,
बस्ने जबरजस्ती होइन, 2 महिना बस्ने, त्यहाँबाट काकडभिट्टा जाने।
2-3 महिना बस्ने, उपचार गर्ने, आफू ठिक हुने। ल काकडभित्ता पछि है त। र एउटा हामीले जुन प्रयास गरिरहेका छौँ, यो प्रयासमा धेरैले साथ दिनुभएको छ। केही व्यक्तिहरूले म व्यक्तिगत रूपमा हामी सहयोग गर्छौँ नि अर्जुन भाइ, अर्जुन दाई भनेर मलाई सम्झिनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्ता मनकारी व्यक्तिहरूले व्यक्तिगत रूपमा भन्दा पनि हामीले जहाँ राख्छौँ त्यहीँ लाग्ने खर्च तपाईँहरूले गरिदिन सक्नुहुनेछ। उनलाई लाग्ने खर्च धेरै छ। जे होस् हामीले पनि हाम्रो तर्फबाट गर्छौँ। सबै मिलेर यिनको उपचार गरौँ, यिनलाई राम्रो बनाऊँ। यिनलाई राम्रो हुँदाखेरि अरू बाँकी 3टा बच्चाको भविष्य पनि राम्रो हुने हुँदा मैले यो प्रयास गरेको हुँ। यो प्रयासमा जो जसले मलाई साथ दिनुभएको छ सबैलाई धन्यवाद। महेन्द्रनगरको परिवार जसले आफ्नो छोरी पूजा हराएको पीडा बोकेर अनुहार उस्तै रहेछ, सबै मिल्यो भनेर आउनु भएको थियो, उहाँहरूकै कारणले आज यो दिनसम्मको यात्रा तय भएको छ। र अहिले नि चितवन आफ्नो सानो बच्चासहित आएकी छन्। यिनलाई आजदेखि नै हामीले उपचारका लागि राख्दैछौँ। एउटा प्रयास हो, नितान्त सामाजिक रूपमा समाजलाई एउटा गरिबिलो म्यासेज दिने प्रयास हो। म त एउटा मान्छे हुँ, मैले के नै गर्न सक्छु र, एउटा सामान्य मान्छे, बस केही गरौँ है भन्ने होटोटी छ, कसैको जीवन बदलौँ है भन्ने होटोटी छ। त्यही होटोटीका कारणले मैले यिनको उपचारका लागि पहल गरेको हुँ। आशा छ कुनै दिन कञ्चन राम्रो मान्छे भएर यो समाजले गौरव गर्ने, गर्व गर्ने यस्तो सन्तानका रूपमा, यस्ता छोरीको रूपमा चिनाउन मन छ। ए कञ्चन पनि यस्तो मान्छे बनेछ है भनेर सिङ्गो समाजले पछि गर्व गरोस्, उनका आफ्नो आफ्नो आफन्तले गर्व गर्ने अवस्था रहोस्। त्यही यो यात्राको प्रयास हो। सबैले साथ दिनुभएको छ, सबैले हामीलाई सपोर्ट गर्नुभएको छ। यो कुरा हजुरहरूलाई अवगत गराएँ। फाइनल्ली यिनी चितवन आएकी छन्, यिनको उपचार चितवनमा हुँदैछ। यो कुरा हजुरहरूलाई मैले अपडेट गराएँ। किन अपडेट गराएँ भने यो सार्वजनिक विषय, चासोको विषय बनेको थियो, त्यो हिसाबले हामीले सार्वजनिक गरेका छौँ। यो म्यासेज सबैसम्म पुगोस्। अब यिनी चितवनको एउटा रामनगरमा यिनको उपचार हुने ठाउँ छ, त्यहाँ रहेर यिनी केही समय आफ्नो उपचारमा तल्लीन हुनेछन्। यिनी ठिक भइसकेपछि पुनः फेरि यिनको आफ्नो पहिलेकै जीवन, राम्रो एउटा पारिवारिक जीवनमा फर्किनेछन्। सबैको राम्रो होस्। नमस्कार।